हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो के को बारेमा रहेको छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेर्दा थाहा पाइसक्नु भएको छ। आज चाहिँ मैले मेरो ब्याकग्राउन्ड चाहिँ अर्कै अर्कै देख्नु भएको छ होला। मेरो चाहिँ आज मैले कलेजको क्लासबाट भिडियो स्टार्ट गर्दैछु। आजको भिडियोको बारेमा हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पनि सक्नुभएको छ। यस म चाहिँ आज केही अब बिएलएलबी इन्ट्रान्स अनि यसको यो लको बारेमा चाहिँ केही भन्न गइरहेको छु। मलाई पर्सनल मेसेजहरू पनि एकदमै धेरै आइरहेको थियो। मैले होइन अर्को भ्लग गरिरहेको थिएँ होइन, अर्को भ्लग गर्दा गर्दा अर्को भ्लगको बिचमा यो कुराहरू गरिरहेको थिएँ। अनि होस् म यसको छुट्टै बनाउँछु भनेर मैले स्टार्ट गरिहालेँ। अनि आज चाहिँ म बिहान बिहान टक्क नुहाएर आज निर्जला एकादशी कतिजनाले मान्नुहुन्छ। आज चाहिँ तुलसीको दल राख्ने अनि दाजुभाइ दिदीबहिनीको आउँदै गरेको तिहारको लागि फुलको दल राख्ने दिनहरू पनि हो। विशेष गरी आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई बिएलएलबी लको बारेमा केही भन्न गइरहेको छु। यहाँ चाहिँ म भर्खरै आइपुगेको अनि एकदम धेरै गर्मी भएर नुहाएर आएको थिएँ। कपाल पनि सुकेको थिएन अनि एकदमै धेरै गर्मी भएर चाहिँ अब म फ्यान चलाइरहेको छु। अहिले चाहिँ म ठ्याक्कै क्लासमा आज छिटै आइपुगेँ, 10:30 भयो। अरू स्टुडेन्ट पनि आइपुग्ने बेला भयो। म चाहिँ अब अरू स्टुडेन्ट आएपछि म यसरी भ्लग गर्न मलाई अक्वर्ड लाग्छ, त्यही भएर चाहिँ कोही स्टुडेन्ट छैनन् क्लासमा, त्यही बेला चाहिँ मैले आफूले थाहा भएको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु। कतिजनाले चाहिँ मलाई मेसेज गरिरहनु भएको थियो, तिमी कुन कलेजमा पढ्छौ, तिमी कुन यो युनिभर्सिटी अन्तर्गतको कलेजमा पढिरहेछौ, त्यहाँ कस्तो पढाइ हुन्छ, बिएलएलबी ल पढ्दा के के गर्नुपर्छ, कसरी पढ्नुपर्छ, कतिको गाह्रो हुन्छ, यसको फ्युचर कस्तो हुन्छ, ब्याकग्राउन्ड कस्तो छ, तिमी पढेको कलेज कस्तो छ, पढाइ कस्तो हुन्छ, त्यहाँको म्यानेजमेन्ट कस्तो छ, हामी पढ्न आउनु पऱ्यो भनेर विशेष गरी चाहिँ प्लस टू दिएर बस्नुभएको भर्खरै रिजल्ट आउनुभएको स्टुडेन्टहरूले मलाई मेसेजहरू गरिरहनु भएको थियो टिकटकहरूमा। विशेष भने चाहिँ अस्ति मैले यहाँको प्रेजेन्टेसनको भिडियोहरू हालेपछि चाहिँ म ल स्टुडेन्ट हो भनेर थाहा पाइसकेपछि कतिजनाले मेसेज गरिरहनु भएको थियो। सुरुमै भन्ने मैले फर्स्टमै होइन, तपाईँहरू ब्याचलर जोइन गर्छु, यसो कमाउँछु पनि, ब्याचलर जोइन गरेर ब्याचलरको सर्टिफिकेट हातमा लिन्छु, पास गर्छु, एडमिसन गर्छु, कहिलेकाहीँ कलेज जान्छु अनि डाइरेक्ट इक्जाम दिन जान्छु जस्तो सोच्नु भएको छ भने चाहिँ ल जोइन नगर्नु। त्यसको लागि हो भने चाहिँ ल जोइन नगर्नु। हो म ल फिल्डमै जान्छु, मेरो ड्रिम नै हो लमा पढेर ल कानुनी क्षेत्रमा म केही गर्छु, कानुनी व्यवसायी बन्छु अथवा कानुनी फिल्डमा केही काम गर्छु, मेरो फ्युचरै कानुनमै म समर्पित गर्छु, मेरो लागि म कानुनमै केही गर्न चाहन्छु भनेर सोच्नुहुन्छ भने चाहिँ एकदमै राम्रो फिल्ड छ। हजुरहरूले अब पढ्न लागिरहनु भएको छ भने त केही स्टडीहरू गरेरै पढ्न आँट्नु भएको होला। अनि म पढ्ने भनेको चाहिँ पोखरा युनिभर्सिटी अन्तर्गतको आङ्किक कलेज काठमाडौँमा रहेको छ। अब आङ्किक भनेको चाहिँ के हो भने युनिभर्सिटी बाहिर भएको कलेजलाई चाहिँ आङ्किक कलेज भनिन्छ। यो चाहिँ पोखरा युनिभर्सिटीको पहिलो आङ्किक कलेज चाहिँ हो। यो श्रमिक शान्ति क्याम्पस भन्ने चाहिँ च्यासलमा रहेको छ। बिएलएलबी पोहोरको वर्षबाट चाहिँ स्टार्ट भएको हो। यहाँनिर हामीहरू चाहिँ कलेजको बिएलएलबीको पोखरा युनिभर्सिटीको काठमाडौँको कलेजको चाहिँ फर्स्ट ब्याच हो। पोखराको युनिभर्सिटीकै फर्स्ट ब्याच चाहिँ होइन, पोखरा युनिभर्सिटीमा त नाइन्थ सेमिस्टर टेन्थ सेमिस्टरमा पुगिसक्नु भएको छ कति धेरैजनाहरू। त्यो हो। अनि यहाँको म्यानेजमेन्ट राम्रै छ, ठिकै छ। र हजुरहरू अब पढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि भिजिट गर्न आउन सक्नुहुन्छ। गर्दा गर्दै स्टोरेज फुल भयो अहिले, किनकि मैले अर्को एक्स्ट्रा भ्लग पनि गरेको थिएँ, त्यो भ्लग चाहिँ मैले डिलिट गरिदिएँ, म यही भ्लग हाल्छु। भन्ने मैले अहिले के भन्थेँ, यहाँको फी स्ट्रक्चरहरू पनि एकदमै राम्रो छ, ठिकै छ होइन। सरकारी कलेज हो यो, पियुको हो। अनि के भन्छ भने यो प्राइभेट होइन, सरकारी हो। नेपाल ल क्याम्पसको जति नै फी छ। फर्स्ट अफ अल त मान्छेहरूले कतिजनाले चाहिँ ए ल पढ्ने भन्ने चाहिँ मान्यता चाहिँ नेपाल ल क्याम्पसमै दिनुहुन्छ। यहाँ चाहिँ अहिले स्कलरसिपहरूको व्यवस्था पनि एकदमै धेरै छ। अनि यो चाहिँ पोखरा युनिभर्सिटीबाटै सञ्चालित हो, सबै काम चाहिँ पोखरा युनिभर्सिटीले गर्छ। यदि भने कि तपाईँहरूलाई मैले हाम्रो यो आइडी कार्ड धरी नै पोखरा युनिभर्सिटीबाटै आएको हो। हामीले एउटा फोटो खिचेर पठाएपछि हाम्रो आइडी कार्ड धरी पोखराबाटै आएको। यो चाहिँ सबै पोखराले नै चलाउने हो। यस्तो हो, पोखरा युनिभर्सिटीकोमा पोखराको जस्तै सबै म्यानेजमेन्ट एकैचोटि नमिले पनि उहाँको म्यानेजमेन्ट एकदमै धेरै नभए पनि म्यानेजमेन्ट छ होइन। अब पढाइ राम्रो छ, टिचरहरू एकदमै धेरै टियुकै टिचरहरू एक्सपिरियन्सवाला प्रोफेसनल टिचरहरू नै हुनुहुन्छ। हाम्रो अब सब्जेक्ट के के हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिलेको चाहिँ फर्स्ट सेमिस्टरमा चाहिँ हजुरहरूले इकोनोमिक पनि पढ्नुपर्छ। हजुरहरूले मलाई पनि थाहा थिएन लमा इकोनोमिक हुन्छ भनेर। अहिले मैले पढाएँ भएको थिएँ।
माइन्ड मेकअप गर्नु होला। इकोनोमिक हुन्छ। हजुरहरूले चाहिँ ब्याचलर चाहिँ फर्स्टदेखि लास्टसम्म इङ्ग्लिस मिडियममै पढ्नुपर्छ, नेपाली मिडियममा पढ्न पाउनुहुन्न। लिगल नेपाली भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यो मात्र नेपालीमा पढ्न पर्छ, अरू सबै इङ्ग्लिसमा हुन्छ। त्यो पनि हजुरहरूले माइन्ड मेकअप गर्नु होला। माइन्ड मेकअप गर्नु। अनि त्यसपछि लाएर पोलिटिकल साइन्स हुन्छ, सोसियोलोजी हुन्छ, इकोनोमिक हुन्छ, लिगल नेपाली हुन्छ, लिगल इङ्ग्लिस हुन्छ, नेप्लिज लिगल सिस्टम हुन्छ, हिस्ट्री हुन्छ गरेर 6-7वटा विषय हुन्छ फर्स्ट सेमिस्टरमा। सेकेन्ड सेमिस्टरमा पनि त्यही नै हो। अनि सेकेन्ड सेमिस्टरमा चाहिँ आएर फेरि लोजिकहरू भन्ने सब्जेक्टहरू हुन्छ। यो चाहिँ सेमिस्टर वाइज हुन्छ, 10वटा सेमिस्टरको हुन्छ, 5 वर्षे हुन्छ। स्टुडेन्टहरू आयो। मैले एकदम बिस्तारै बोलिरहेको छु, फ्यानको हावाले त्यो के इफेक्ट भयो होला, त्यसको लागि चाहिँ अलिकति म्यानेज गर्नु होला। अब कलेजमा छु, क्लासरुमभित्र छु, ठुलो स्वरले बोल्ने कुरा पनि भएन, सुनेको होला, नभए कानमा टक्क हेडफोन लगाएर मजाले सुन्नु। अनि हाम्रो यसमा चाहिँ बिसी बेट्स, बिएआइटिएस बेट्स भन्ने हुन्छ, IT हुन्छ, एआईको क्लासहरू पनि हुन्छ। अनि बिएलएलबी गरेर चार तिन चारवटा चार कतिवटा फ्याकल्टी छ। अनि कोर्ट भिजिटहरूमा यताउता सबै कुरा हुन्छ। अनि यही कलेजमा पढ्नुपर्छ भन्ने होइन, मैले यो कलेजमा आउनु पनि भन्ने हो, त्यसरी म त्यो आउनु है भनेर विज्ञापन गर्ने टाइपको भ्लग होइन यो। मलाई पर्सनल मेसेज गरिरहनु भएको थियो कति धेरैजनाले, हजुरहरू जहाँ पढे पनि यति भन्छु म, बुझेर पढ्नुहोस्। ल फिल्ड चाहिँ सजिलो फिल्ड होइन, सजिलो हिसाबले लिएर नआउनु होला। एकदमै धेरै मेहनत गर्नुपर्छ यो फिल्डको लागि चाहिँ। पछि हामीले कोर्टमा अब हजुरहरू लयरै बन्नुभयो यतै उता भन्ने सोचले पढ्दै हुनुहुन्छ भने चाहिँ झन् मेहनत गर्नुपर्छ पछि गएर पनि। अनि त्यही नै हो। अब इन्ट्रान्सको फर्महरू पनि टियुको पनि खुलिसक्यो क्या हो, पियुको पनि अब यहाँ खुलाउने भन्दै हुनुहुन्थ्यो, स्कलरसिपको त खुलिसकेको छ। अनि अब प्राइभेट कलेजहरू पनि छ, प्राइभेट कलेजहरू चाहिँ अलिक महँगोहरू छ। हजुरहरूले फी स्ट्रक्चरहरू हेर्नुहुन्छ भने पनि राम्रोसँग फी स्ट्रक्चर हेर्नु। सरकारी नेपाल ल क्याम्पसको चाहिँ 4,33,000 छ। त्यसै गरी टियुको नेसनलको 7.5 लाख कि कति छ। त्यसपछि अब 6वटा कलेज छ टियु अन्तर्गतको। हजुरहरू टियुको फर्म भएपछि चाहिँ फर्म भर्दाखेरि चाहिँ टियुमा 6वटा कलेज हुन्छ। हजुरहरूको नाम कुनमा निस्किन्छ हजुरहरूको नामको सेड्युल अनुसार अब फर्स्टमा नेपाल ल क्याम्पस, त्यसपछि यहीँ काठमाडौँमै रहेको नेसनल कलेज, त्यो चाहिँ प्राइभेट कलेज हो तर टियुकै हो। त्यसपछि नै काठमाडौँ भ्याली बाहिर पोखरा अनि धरान यताउता चाहिँ त्यो तपाईँको रिजल्ट अनुसार पठाउँछ। तपाईँ त्यो रिजल्टभित्र पर्नुभयो भने तपाईँको 6वटा कलेजले तपाईँलाई बाँड्छ होइन। अनि तपाईँ त्यसमा पनि पर्नु भएन भने चाहिँ तपाईँले अरू कलेजमा इन्ट्रान्स दिनुपर्ने हुन्छ। त्यही भएर म यति भन्छु कि अहिले सबै कलेजमा एकैचोटि इन्ट्रान्सहरू खुलाउँछ। पहिला चाहिँ के थियो भने पहिला नेपाल ल क्याम्पस टियुको इक्जाम भइसकेपछि मात्र अन्त फर्महरू खुल्थ्यो भने अहिले चाहिँ फर्महरू एकैचोटि नै खुल्छ। जस्तै हाम्रो यो पियुको नि फर्महरू खुलिसकेको छ स्कलरसिपको, अब अर्को पनि खुल्ने तयारीमा छ भन्नुहुन्थ्यो, एक दुई दिन भयो खुलिसक्यो होला, मैले त्यो हेरिसकेको छैन। त्यही भएर पियुमा नि दिनुहोस्, टियुमा पनि दिनुहोस्, अरू कलेजहरूमा पनि दिनुहोस्, सबैतिर चाहिँ इन्ट्रान्स चाहिँ दिनुहोस् होइन, इन्ट्रान्सको फर्म भर्नुहोस्, किनकि टियुको मात्र भर्न नपर्नुहोस्। अब हजुर फुल कन्फिडेन्स मेरो नाम निस्किन्छ भन्नुभएको छ भने पनि कति म पनि त्यही नै भनेर बसेको थिएँ, तर सोचे जस्तो रिजल्ट नहुनसक्छ। त्यही भएर हजुरहरूले बेलैमा स्कलरसिपको लागि चाहिँ सबैतिर चाहिँ इक्जाम दिनुहोस्। पछि इक्जामको स्कलरसिपको डेट सकिसकेपछि हजुरहरूले पेइङमा पढ्नुपर्ने हुन्छ। जस्तै मेरो त टियुको रिजल्ट निस्किसकेपछि चाहिँ मैले यहाँ फर्म भर्न आएको थिएँ। मलाई के भएको थियो भने मलाई पढ्न पाइपुगेको थियो सरकारी कलेजमा, गभर्मेन्ट कलेजमा। मलाई प्राइभेट कलेजमा प्राइभेट कलेजको सर्टिफिकेट प्राइभेट कलेजमा त्यति मन पर्दैन। त्यही भएर मैले स्कलरसिप यताउता भन्दा मैले चाहिँ फ्याटै लाएर पेइङमै मैले भरिहालेँ। त्यही भएर मैले पेइङमा पढ्दैछु। त्यही भएर तपाईँको भर्खर रिजल्ट आएको छ, राम्रोसँग बुझेर ल पढ्दै हुनुहुन्छ भने राम्रोसँग बुझेर चाहिँ गर्नुहोस्। अनि अरू फिल्डमा पनि कहाँ के के पढ्न लाग्नुहुन्छ सबै कुरा बुझेर मात्रै अध्ययन गर्नुहोस्, त्यही नै भन्छु। अब ब्याकग्राउन्ड, यसको फ्युचर, सजिलो अप्ठ्यारो कस्तो के भन्ने त त्यो अब आफूमा नै भर पर्छ। हजुरहरूले मेरो भ्लगहरू पनि हेरिरहनु भएको छ होला। मैले अस्ति a day in my life as a law स्टुडेन्टवाला भ्लगहरू पनि बनाएको थिएँ। कलेज भ्लगहरू मेरो एक दुईवटा आइ नै रहेको छ, कस्तो भइरहेको छ के भइरहेको छ मैले केही कुराहरू सेयर गरेको छु। ढिला नगर्नुहोस्। कतिजना इन्ट्रान्स क्लास जोइन गर्नुभएको छ होला, इन्ट्रान्स क्लास जोइन गर्नुहोस्। प्रायः जसो अब घरमै आफूले सेल्फ स्टडी गर्नुहोस्।
अब साइन्स, म्यानेजमेन्ट अरू अरू फ्याकल्टीबाट आउनु भएको छ भने पनि सेल्फ स्टडी गर्नुहोस् इन्ट्रान्सको लागि। अब बिएलएलबीको बुक किनेर ल्याउनुहोस्, इन्ट्रान्सको बुक, घरमै सेल्फ स्टडी गर्नुहोस् अनि इन्ट्रान्स दिनुहोस्, राम्रोसँग पढ्नुहोस्। त्यही नै भन्छु लको लागि चाहिँ। अब आफू अरू फिल्डमा नपढेको भएर त्यति धेरै मलाई अरू फिल्डको बारेमा त्यति धेरै थाहा छैन। पर्सनल्ली मैले 11 12 पनि ल नै लिएर पढेँ र ब्याचलर पनि मैले ल नै लिएर पढिरहेको छु। त्यही भएर मलाई विशेष गरी ल बाहेक अरू फिल्डमा त्यति धेरै जानकारी छैन र अरू फिल्डको बारेमा त्यही आफूले थाहा नपाइकन, जानकारी नभइकन, इन्फर्मेसन आफूसँग नभइकन अब के भन्ने, के अपडेट दिने हजुरहरूलाई, जुन कुराको नलेज मैसँग छैन भने हजुरहरूलाई कस्तो नलेज दिने भनेर चाहिँ मैले यस बारेमा चाहिँ केही भनिनँ। त्यही नै हो। अब चाहिँ हजुरहरू ल पढ्दै हुनुहुन्छ भने चाहिँ अब इन्ट्रान्सको तयारी गर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। लको लाइफ, अब लको फ्युचर भनेको त अब ल के फिल्डमा हजुरहरूले काम गर्ने हो र ललाई एउटा मजाकको रूपमा एउटा ब्याचलर पास गर्ने हिसाबले लिँदै हुनुहुन्छ भने चाहिँ जोइन नगर्नुहोस्। पैसा पैसा नाश, अथवा यो सेमिस्टर वाइज हुन्छ, 6 महिना 6-6 महिनामा इक्जाम आउँछ भन्छ, 3 महिना पढ्न नपाइकन प्रि बोर्ड हुन्छ, त्यसपछि बोर्ड हुन्छ, 6 महिनामा त दुइटै इक्जाम सकेर अर्को सेमिस्टरमा हामी गइसक्ने हो। पियुमा चाहिँ, टियुमा चाहिँ पुरै 6 महिना पढाइ हुन्छ क्या हो। अस्ति भर्खर इक्जाम सकिया छ टियुको फर्स्ट सेमिस्टरको हामी सँगैको भने हाम्रो फर्स्ट सेमिस्टर सकिकन सेकेन्ड सेमिस्टरको बोर्ड इक्जाम आउन लागिसक्यो। अब यस्तो हुन्छ कि सेमिस्टर वाइज हुन्छ, त्यो भएर यसलाई चाहिँ म जोइन गर्छु, इक्जाममा त दिन जान्छु, सर्टिफिकेटको लागि मात्र भनेर चाहिँ नसोच्नुहोस्। यति नै हो, मैले केही थाहा पाएको कुराहरू चाहिँ हजुरसँग सेयर गरेँ। डराइ डराइ यहाँनिर मलाई हो यसरी बाहिर भ्लगमा त्यति म आउँदैन कि मलाई। त्यति भन्दै आजको भिडियो चाहिँ त्यति एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. सबैजनालाई मेरो भिडियो लास्टसम्म हेर्नुभएको छ भने चाहिँ मेरो भिडियो के कस्तो लाग्यो, अझै के के हजुरहरूलाई कस्तो खालको भिडियो चाहिन्छ, के के कस्तो अपडेटहरू चाहिन्छ चाहिँ कमेन्ट गर्नुहोला। त्यही अनुसार मैले भ्लग लिएर आउनेछु भन्दै आजको भिडियो चाहिँ यति धेरै एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye, love you all, see you.